गर्ने।
यो कल्किजम भनेको के हो भने कर्मवाद हो। कर्मवाद भनेको कर्मको आधारमा मान्छेको ज्याला निर्धारण हुने र योबाट समानता ल्याउने, समाजमा कुनै किसिमको विभेद नहुने, विभेद रहित समाज, शिक्षा, स्वास्थ्य र कानुन सेवा, त्यस्तै ब्याङ्किङ सेक्टरमा डिप्राइभेटाइजेसन, निजीकरणलाई हटाउने र सम्पूर्ण नेपाली जनतालाई शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क गर्ने अभियान हो। अर्को कुरो नेपालबाट भ्रष्टाचार, यहाँहरूले भर्खरै हेर्नुभयो होला, जेनजीको आन्दोलन भयो, मुख्य मुद्दा के थियो? भ्रष्टाचार देशमा धेरै भयो, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने भन्ने कुरो आयो। तर कसरी भन्ने कुरो उहाँहरूलाई थाहा छैन। कसरी गर्ने भन्दा हामीलाई थाहा छ। कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले के भन्छ भने 100% नगद, 100% क्यासलेस गरिसकेपछि मात्रै नेपालबाट भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। त्यो भनेको प्रधानमन्त्रीको आजको आय र आजको व्यय, आजको आम्दानी र खर्च कति भयो भने पनि थाहा पाउन सक्ने, एउटा सामान्य नागरिकको पनि कति आय र व्यय छ त्यो पनि थाहा पाउन सक्ने सिस्टम ल्याउनको लागि हामी यो कल्कीवाद, कल्कीवाद भनेको के हो भने, कल्की भने यहाँहरूले सुन्नुभएको होला नि, भगवान विष्णुको अवतारको रूपमा कलियुगलाई समाप्त गरेर वैदिक आर्थिक सिस्टम, वैदिक आर्थिक सिस्टम भनेको के हो भने कलियुगमा जति पनि यो असमानताहरू छ, यो शिक्षा स्वास्थ्यमा विभेदहरू छ, त्यो सबैलाई समाप्त गरेर राम राज्य ल्याउने जुन कल्कीको अवधारणा हो त्यसलाई हामी कल्कीवाद भन्छौँ। यो वैदिक इकोनोमिक सिस्टम हो जसले समानता, समता समाजको निर्माण गर्दछ।
यो संस्थाको मुख्य उद्देश्य चाहिँ के रिसर्च गर्ने हो कि देश चलाउने हो?
चार पाँचवटा फेजहरू, कुनै पनि संस्थाले कुनै पनि काम गर्दाखेरि फेजहरू हुन्छ। पहिलो फेज भनेको हाम्रो यो मैले अघि जुन भने नि, यो कामहरू गर्नको लागि जनताको बीचमा जनचेतना फैलाउने एउटा काम। जनचेतना फैलाइसकेपछि संविधानले भनेको शिक्षा, स्वास्थ्य र कानुन सेवा र भ्रष्टाचार निशुल्क गर्ने र भ्रष्टाचार पूर्णतया निर्मूल गर्ने सन्दर्भमा ल जनताको लागि एउटा रिफरेन्डम गराउने र हामीलाई के लागेको छ भने यो लडाइँ भनेको 97% भर्सेस 3% हो। 3% जनताले शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क हुँदैन भन्छ। 97% आम जनताको के छ भने शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क हुनुपर्छ भन्ने छ।
त्यो 3% को हो त्यो त्यस्तो नभन्ने चाहिँ ठ्याक्कै भन्नुहोस् त आज नाम।
3% यहाँहरूलाई थाहा छँदैछ नि, जसले यो समाजबाट फाइदा लिइरहेको छ, त्यो ब्युरोक्रेट्स होला, त्यो भनेको बिजनेसम्यान होला, त्यो भनेको ठुला नेताहरू होला, जसले चाहिँ अप्राकृतिक रूपमा यो नाफा कमाइरहेको छ। प्राकृतिक नाफालाई हामी विश्वास गर्छौँ, अप्राकृतिक नाफा लिइरहेको छ, फाइदा लिइरहेको छ, तिनीहरू चाहिँ 3% हो, 97% चाहिँ त्यो हो। त्यसकारणले कल्कीवाद चाहिँ पहिलो फेजमा मैले त्यो भन्दै थिएँ, जनचेतना जगाउने, त्यसपछि रेफरेन्डम जनता गरिसकेपछि हामीलाई आशा छ हाम्रो एजेन्डालाई 97% नेपालको जनताले समर्थन गर्छ र हामी के गर्छौँ, भिडन्त पनि गराउँदैनौँ। हामीलाई समर्थन गर्नेलाई एक दिन सबै आउनुहोस् काठमाडौँको टुडी खेलमा जम्मा हुनुहोस् भन्छु, समर्थन नगर्ने अर्को दिन आउनुहोस् ताकि झगडा नहोस्। र त्यहीँबाट देखिन्छ समर्थन गर्ने यदि धेरै आयो भने हामीले त्यसको आधारमा सरकारलाई के भन्छौँ भने नेपाली जनताले भ्रष्टाचार निर्मूल गर्न चाहेको छ, नेपाली जनताले शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क चाहेको छ, त्यसकारण तपाईँहरू लागू गर्न अगाडि बढ्नुहोस्। यति गर्दा गर्दै पनि सरकारले मानेन भने जनता त्यो 97% जनताले के भन्छ हामीलाई? 97% जनताले होइन तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ भने हामी अगाडि बढ्छौँ र के कस्तो बाटोबाट। तर हामी आउने केही वर्षभित्रमै तपाईँको के छ भन्दाखेरि यो शिक्षा, स्वास्थ्य र कानुन सेवा नेपालमा निःशुल्क गराएर छाड्छौँ। त्यो चाहिँ सरकारलाई सहयोग गरेर पनि हुन सक्छ, आफै सरकारमा गएर पनि हुन सक्छ। मोडालिटी चाहिँ समयले बताउँछ। अहिले चाहिँ मोडालिटी न, हाम्रो चाहिँ फेजेसहरू यो हो। हामी सकेसम्म राजनीति गर्न चाहँदैनौँ, राजनीति गर्ने हाम्रो इच्छा होइन। यही सरकारले त्यो कुरा गरून्, हामी पनि प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी यो प्रधानमन्त्रीको हामी पक्षमा छौँ।
प्रधानमन्त्री
जेनजीको कुराहरू एउटा कुरा गर्दाखेरि हामीले यो 4-5 वर्षदेखि यो कुराहरू गरिराखेका छौँ र जेनजी हाम्रो कुराहरूलाई समर्थन गरेको अवस्था छ। तर जेनजीसँग त तपाईँको पोलिसी निर्माता, नीति निर्माण गर्ने व्यक्तिहरू छैन। त्यसकारण हामी अब जेन एक्स भन्छौँ। यहाँ साथीहरूले जेन एक्स भनेको तपाईँको कति वर्ष हुँदो रहेछ, 45 वर्षदेखि 60 वर्षको उमेरको मान्छेलाई जेन एक्स भन्दो रहेछ है। मलाई पनि कति साथीहरूले तपाईँ जेन एक्सको नेतृत्व गरेर अगाडि बढ्नुहोस्, हामी समर्थन गर्छौँ।
भनेको जेनजीले सकेन, अब जेन एक्सको इन्ट्री भयो।
होइन, सकेको होइन, उहाँहरूसँगै मिलेर, नसकेको अवस्था चाहिँ होइन। जेनजीको जुन मुद्दाहरू छ ती मुद्दाहरूलाई हाम्रो, किनभने उहाँहरूलाई नीति त्यति थाहा छैन नि, भर्खरको यङ जेनेरेसन हो, उहाँहरूसँग त्यति अनुभव पनि छैन, अध्ययन पनि छैन। त्यस कारणले उहाँहरूसँग मिलेर हामी यो देशमा परिवर्तन गर्न चाहन्छौँ र हामी अगाडि बढ्छौँ। उहाँहरू आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ पनि भनिरहेका छौँ हामीहरू।
तपाईँ जेन एक्स।